अहिले हामीलाई सेतो ताराको चाहिँ हामीलाई यहाँ जुन अनुज्ञा छ, आयु अभिषेक दिन लागेको छ, त्यो चाहिँ इतिहास के हो भन्दाखेरि चाहिँ यो चाहिँ भारी लोचावा भन्ने तिब्बती गुरु हुनुहुन्छ, उहाँबाट चाहिँ आएको। भारी लोचावाको नाम चाहिँ रिन्छेन ढाक्पा भन्ने चाहिँ तिब्बती गुरु हुनुहुन्छ, उहाँको चाहिँ उहाँबाट चाहिँ आएको, उहाँले रच्नुभयो भनौँ न, उहाँको परम्पराबाट आएको भयो है। यो चाहिँ अब अनि नाम चाहिँ के हो भन्दा श्वेत तारा रश्मि षट योग भन्ने चाहिँ अनुज्ञाको नाम हो। जस श्वेत ताराको अनुज्ञा भनौँ न, यो असाधारण छ। र यो कहाँबाट आयो भन्दाखेरि यो आउँदा सुरुमा चाहिँ सेतो ताराले चाहिँ प्रत्यक्ष दर्शन दिएको वागेन्द्र कीर्ति नामको एउटा गुरु हुनुहुन्छ। उहाँले चाहिँ लामो आयुसम्म बाँच्नको लागि विभिन्न प्रकारको विधिहरू चाहिँ उहाँले रच्नुभएको रहेछ। त्यो विधिको रच्नुभएको सबैलाई सङ्कलन गरेर उहाँले एउटा मृत्यु दबाउने कल्प भनेर एउटा शास्त्र नै रच्नुभएको रहेछ। उहाँ चाहिँ सेतो ताराबाट नै सेतो ताराको दर्शन पाएर सेतो ताराले नै उहाँले यो विधिहरू यसो यस्तो यसो यस्तो रहेछ भनेर चाहिँ उहाँले नै भन्नुभएको रहेछ है। उहाँ चाहिँ सेतो ताराको प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ। अनि त्यसपछि धेला चुबी दुईकी थाम्जे खिम्बा लामा दोर्जे दिम्बेस। यो परम्परा चाहिँ उहाँको यो शिष्य चाहिँ कसले यो कलियुगमा आएर कसले सिक्नुभयो भन्छ चाहिँ सर्वज्ञ गुरु वज्रासन भन्ने एउटा गुरु हुनुहुन्छ, उहाँले सुन्नुभएको रहेछ। र उहाँले धेरै वर्षसम्म चाहिँ यो सेतो ताराको चाहिँ ध्यान साधना पनि गर्नुभएको रहेछ। त्यसपछि गएर यो के भन्छ वज्रासन भन्ने गुरुकोबाट चाहिँ हाम्रो यो तिब्बती भारी लोचावा भन्ने गुरु हुनुहुन्छ। भारी लोचावा भनेको चाहिँ वास्तवमा करुणामयकै अवतार हुनुहुँदो रहेछ। करुणामयको निर्माण काय, करुणामयकै निर्माण काय। जति पनि यो तिब्बतमा अहिले भएका पुराना लोचावाहरू छन् त्यो उहाँ सबै लोचावाहरू चाहिँ कुनै न कुनै म्याक्सिमम् कुनै न कुनै बुद्धहरूको बोधिसत्वहरूको अवतार नै हुनुहुन्छ। साधारण व्यक्तिहरूले बुद्धको वचनलाई के भन्छ भने उल्टा गर्न गाह्रै पर्छ। त्यसैले त्यति बेलाको चाहिँ जति पनि थिए सबै सिद्ध अथवा भनौँ सिद्ध व्यक्तिहरू नै आर्यहरू नै हुनुपर्छ है। अनि भारी लोचावा चाहिँ अवलोकितेश्वरकै अवतार निर्माण काय हुनुहुन्छ र उहाँले नै अनि यो हाम्रो वज्रासन भन्ने गुरुबाट चाहिँ सुन्नुभयो। सुन्नु भइसकेपछि उहाँले पनि अनि सुन्नुभयो र त्यसपछि ढुथा माबो भइदियो। त्यसपछि उहाँले यो साधना चाहिँ तिब्बतमा उहाँले उल्था गर्नुभयो र यो जस्तै अरू पनि आयुका विधिहरू उहाँले तिब्बतमा धेरै उल्था गर्नुभयो अरे। अब यो परम्परा जुन छ सेतो ताराको, त्यसपछि भारी लोचावाबाट चाहिँ लेनाक्पा भन्ने गुरुले सुन्नुभयो है। लेनाक्पा, अब लेनाक्पा गुरुको बारेमा धेरै चर्चा हुन्छ, यसलाई मनमा राख्नु होला। भारी लोचावाबाट चाहिँ लेनाक्पा भन्ने गुरुले सुन्नुभएको रहेछ र उहाँले चाहिँ कमसेकम पनि 6 वर्षसम्म उहाँले चाहिँ ध्यान गर्नुभएको रहेछ। र 6 वर्षसम्म ध्यान गर्दाखेरि चाहिँ उहाँलाई सेतो ताराले प्रत्यक्ष दर्शन दिनुभएको रहेछ र धर्मको चाहिँ अमृत पनि उहाँलाई खुवाउनु भएको रहेछ। बुझ्नुभयो? दिगी जोजेले ग्युबी मेङ्गाक्याङ रिम्पोछे चेङ्गा रिम्पोछे सेन्से लोग्यु खाजे जे। अनि यो चाहिँ अब हाम्रो यहाँ के छ भन्दाखेरि यो लेनाक्पा भन्ने गुरुले चाहिँ अर्को सेतो ताराको परम्परा पनि उहाँले लिनुभएको रहेछ। त्यो परम्परा चाहिँ अतिशा गुरुबाट आएको एउटा चाहिँ साधना विधि छ जुन चेङ्गा रिम्पोछे भन्ने हुनुहुँदो रहेछ। चेङ्गा रिम्पोछे भन्ने गुरुसँग चाहिँ झोजे अतिशाबाट आएको चाहिँ सेतो ताराको परम्परा रहेछ। चेङ्गा रिम्पोछेबाट पनि लेनाक्पा भन्ने गुरुले चाहिँ सेतो ताराको चाहिँ साधनाहरू चाहिँ अनुज्ञाहरू चाहिँ लिनुभएको रहेछ भनेर चाहिँ कुनै कुनै के भन्छ भने इतिहासमा चाहिँ पाइन्छ अरे। बुझ्नुभयो? त्यसपछि अब यो लेनाक्पा रिम्पोछेबाट अनि कसले सुन्नुभयो भन्यो भने लेनाक्पा रिम्पोछेबाट चाहिँ अनि फेरि अर्को कल्याण मित्र ढेवा रिम्पोछे, ढेवा भन्ने कल्याण मित्र ढेवा भन्ने रिम्पोछेले सुन्नुभएको रहेछ। ल लेनाक्पा होइन, ढेवा रिम्पोछेको चाहिँ अब यो कथा आउनु सुरु हुने रहेछ। ढेपा भन्ने रिम्पोछे चाहिँ एउटा हुनुहुन्छ, उहाँले चाहिँ लेनाक्पा गुरुबाट सुन्नुभएको रहेछ। अब उहाँले चाहिँ पहिला सुरुमा चाहिँ खोङ्गे तम्प थोइसन जेपी तुइसु ला तोय तारिवा हिन सेर्बी नाजुबा ला लारी तिम्बेस। यसमा के भनेको छ भन्दाखेरि ढेपा भन्ने रिम्पोछेले चाहिँ के गर्नुभएछ भन्दा सुरु सुरुमा उहाँले चाहिँ आफ्नो चाहिँ के भन्छ भने जीवनकालमा अनि धर्मकथा सुन्ने, मनन गर्ने, ध्यान गर्ने अवस्थामा चाहिँ उहाँ चाहिँ एकचोटि के गर्नुभएछ भन्दाखेरि लातोय ताग्रिवा भन्ने एउटा ठाउँ रहेछ। माथिल्लो हिमालयमा ताग्रिवा भन्ने चाहिँ एउटा चाहिँ ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ एउटा योगी रहेछ अरे। त्यो योगीलाई आफ्नो हात देखाउँदाखेरि चाहिँ अनि के भन्नुभएछ भन्दाखेरि हात हेर्ने मान्छेले भनेछ, हेर कल्याण मित्र, तिमीलाई धर्म फैलाउने, धर्म गर्ने चाहिँ तिमीसँग प्रचुर मात्रामा चाहिँ योग्यता रहेछ, वास्तवमा रहेछ, तिम्रो धर्म गर्ने योग्य पनि योग्यता त रहेछ, तर तिम्रो आयु धेरै छैन। तिमी धेरै बाँच्यौ भने तिमी 3 वर्षमा तिमी मर्छौ, तिमी 3 वर्ष जति मात्र बाँच्नेछौ, त्यसपछि तिम्रो मृत्यु हुने रहेछ भनेर चाहिँ हात हेरेर भन्नुभएछ। त्यति मात्र होइन, ढेपा भन्ने रिम्पोछेलाई चाहिँ पहिलादेखि नै सपना पनि नराम्रो नराम्रो देख्ने रहेछ। अनि सपना पनि नराम्रो देखेको, हातमा पनि 3 वर्ष बाहेक बाँच्दैन भन्दाखेरि अब उहाँलाई म धेरै बाँच्दैन भनेर चाहिँ उहाँलाई त्यस्तो फिल, त्यस्तो अनुभव भएछ। अनि उहाँले के सोचेछ भने ओहो मेरो जीवन त 3 वर्ष बाहेक छैन रहेछ, तर यो जीवनको के भर होइन, जीवनको के भर, म 3 वर्षभित्रमा 1 वर्ष पनि बाँच्ला नबाँच्ला, 2 वर्ष पनि बाँच्ला नबाँच्ला, त्यसकारण मेरो जीवन जे जति छ म चाहिँ सद्धर्म राम्रोसित गर्नेछु भनेर चाहिँ उहाँले चाहिँ म धर्म नै गर्छु भनेर चाहिँ उहाँले सबै यो जीवनको माया मोह आसक्ति त्यागेर धर्मै गर्छु भन्ने भावना उहाँको मनमा आएछ अरे। त्यसपछि यो ढेपा भन्ने गुरु चाहिँ के भएछ भने ढेपा भन्ने गुरुले चाहिँ ओहो अब मेरो यो जीवन चाहिँ अब अन्त नै हुन लागेको रहेछ, म यो जीवनलाई चाहिँ म सदुपयोग गर्छु भन्ने भावना गरेर अब म चाहिँ यो जीवनलाई सदुपयोग गर्नलाई एउटा राम्रो कल्याण मित्रको आवश्यकता पर्दछ, गुरुको आवश्यकता पर्दछ, अब म गुरुको खोजी गर्छु भनेर उहाँ चाहिँ ल्हासातिर, तिब्बतको चाहिँ मध्य भाग ल्हासातिर चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो अरे। त्यो ल्हासा जाने क्रममा, ल्हासा है अब भनौँ ल्हासा, उही ल्हासातिर जाने क्रममा त्यो बाटोमा सुई खार भन्ने चाहिँ एउटा ठाउँ रहेछ। हो त्यो ठाउँमा चाहिँ अब माथि बताएको चाहिँ लेनाक्पा भन्ने गुरु चाहिँ भेट भएछ। लेनाक्पा भन्ने गुरुलाई भेट भइसकेपछि अनि उहाँले लेनाक्पा भन्ने गुरुलाई ढेपा रिम्पोछेले के भन्नुभएछ भने हे गुरु लेनाक्पा, म धर्म गर्न चाहन्छु, सद्धर्म गर्न चाहन्छु, तर मेरो जीवन धेरै छैन रहेछ, म चाँडै मर्ने रहेछु गुरु। त्यसकारण म चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि बाधा हटाउने कुनै त्यस्तो विशेष उपाय छ कि भनेर चाहिँ म खोजिर हिँडिरहेको छु, गुरु केही त्यस्तो उपदेश छ कि भन्दाखेरि अनि लेनाक्पा भन्ने गुरुले ओ तिमी किन आत्तिन्छौ, तिमी किन आत्तिन्छौ, बुद्ध हुनको लागि चाहिँ बाधा हटाउने उच्चतम उपाय, आयु बढाउने उच्चतम उपाय चाहिँ मसँग छ नि भनेर चाहिँ उहाँले अनि उहाँलाई चाहिँ के सेतो ताराको चाहिँ अनुज्ञा साधनाहरू प्रचुर मात्रामा जे जति छ सबै उहाँलाई चाहिँ दिनुभयो। त्यसपछि अनि लेनाक्पा गुरुले हे ढेपा, तिमी अब किन यो ध्यान गर्नको लागि तिमी यताउता आफ्नो जीवनलाई के भन्छ बाटोमा चाहिँ खर्चेर सघाउँछौ, तिमी कहीँ जानु पर्दैन, तिमी मसँगै बस, तिमी यहीँ बस, तिमी यहीँ ध्यान गर भनेर भन्नुभयो। त्यसपछि ढेपा भन्ने गुरुले चाहिँ त्यही ठाउँमा एउटा लुङलाक खारलुङ भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ चाहिँ एउटा गुफा बनाएर, अथवा गुफा रहेछ, त्यहाँ चाहिँ उहाँले एकचित्त भएर ध्यान साधना गर्नुभएर कति 11 महिनासम्म ध्यान साधना गर्नुभएछ। 11 महिनासम्म ध्यान साधना गर्ने बित्तिकै अनि सेतो ताराले उहाँलाई प्रत्यक्ष दर्शन दिनुभएर हे कल्याण मित्र, हे कुलपुत्र सुन, तिमी अब 60 वर्ष बाँच्नेछौ भनेर भविष्यवाणी गर्नुभएछ। तिमीबाट प्राणीहरूलाई धेरै फाइदा हुनेछ, बुझ्यौ, 60 वर्ष बाँच्नेछौ भनेर भविष्यवाणी गरेर जानुभएछ। त्यसपछि अनि ढेपा भन्ने गुरु चाहिँ 60 वर्ष पुग्नुभएछ। 60 वर्ष पुगिसकेपछि फेरि उहाँले चाहिँ श्वेत तारालाई चाहिँ प्रार्थना गर्दाखेरि सेतो ताराले चाहिँ प्रत्यक्ष दर्शन दिएर तिमीले मेरो एउटा चाहिँ मूर्ति स्थापना गर, त्यो गर्यो भने 10 वर्ष बाँच्छौ भनेर फेरि भविष्यवाणी गर्नुभएछ। त्यसपछि उहाँले मेरो के भन्छ मेरो एउटा मूर्ति चाहिँ राख भन्नुभएको थियो। अनि उहाँले चाहिँ के गर्नुभएछ भने एउटा थाङ्गा राख्नुभएछ अरे, थाङ्गा मेरो एउटा मूर्ति चाहिँ स्थापना गर भन्नुभयो। त्यसपछि ढेपा भन्ने गुरुले चाहिँ एउटा थाङ्गा चाहिँ स्थापना गर्नुभएछ अरे। त्यो थाङ्गा राखिसकेपछि उहाँ 70 वर्ष बाँच्यो होइन, अब 60 वर्षमा 10 वर्ष बढेर 70 वर्ष बाँच्यो। 70 वर्ष पुग्दाखेरि फेरि उहाँले चाहिँ सेतो तारालाई प्रार्थना गर्दाखेरि उहाँले के भन्नुभयो अरे भन्दाखेरि तिमी अझै पनि तिमीले एउटा मूर्ति मेरो राख्यौ भने तिमी 10 वर्ष बाँच्छौ भन्ने चाहिँ भविष्यवाणी आएछ अरे। त्यो भन्ने बित्तिकै अनि उहाँले एउटा चाहिँ थाङ्गा फेरि उहाँले चाहिँ बनाउनु भएछ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभएछ भने फेरि पनि एउटा चाहिँ मूर्तिको सट्टा उहाँले चाहिँ के भन्छ थाङ्गा फेरि थाङ्गा बनाउनु भएछ। थाङ्गा बनाइसकेपछि यो दुईटै थाङ्गा अघि माथिको 10 वर्ष माथि दुईटा उहाँले पहिला एउटा थाङ्गा बनाए होइन, अहिले एउटा थाङ्गा बनाए नि, यो दुइटै थाङ्गा चाहिँ एकदमै के भन्छ भने आशीर्वादयुक्त रहेछ अरे। जसले गर्दाखेरि यो दुइटै थाङ्गा चाहिँ अहिले पनि यो राडेङ भन्ने एउटा गुम्बा छ तिब्बतमा, त्यो राडेङ भन्ने गुम्बामा अहिले पनि त्यो दुईटा थाङ्गा चाहिँ हेर्न पाइन्छ अरे। एकदमै ब्लेस, एकदम आसान आशीर्वादयुक्त छ अरे, त्यो अहिले पनि हेर्न पाइन्छ भनेर कुरा गरिएको छ है। त्यसपछि उहाँ 80 वर्ष पुग्यो। 80 वर्ष पुगिसकेपछि फेरि पनि सेतो तारालाई प्रार्थना गर्दाखेरि अनि सेतो ताराले फेरि पनि दर्शन दिएर तिमीले मेरो एउटा मूर्ति चाहिँ तिमीले चाहिँ राख्न सक्यौ भने तिमी धेरै वर्ष बाँच्नेछौ भनेर चाहिँ फेरि भविष्यवाणी गर्नुभएछ। त्यसपछि अनि उहाँले के गर्नुभएछ भने उहाँ आफू जहाँ बसेको छ, आफू बस्ने कोठाको, आफू जुन कोठामा बस्छ, जुन कोठामा बस्दाखेरि आफू जुन ठाउँमा ध्यान गर्छ नि, त्यो ध्यान गरेको ठ्याक्कै अगाडि अनि त्यो गाह्रोमा चाहिँ पर्खाल गाह्रोमा चाहिँ उहाँले ताराको चाहिँ एउटा चित्र कोर्नु भएछ अरे। यसरी चित्र कोरेर चाहिँ उहाँ कति 15 वर्षसम्म चाहिँ बाँच्नु भएछ अरे। यसरी टोटल उहाँ चाहिँ 95 वर्ष चाहिँ बाँच्नुभयो भन्ने कुरा चाहिँ पाइन्छ। अनि यो ढेपा भन्ने गुरुले चाहिँ चेङ्गा भन्ने रिम्पुछे, चेङ्गा भन्ने गुरुसँग पनि अतिशाबाट आएको अनि सेतो ताराको चाहिँ परम्परा उहाँले पनि लिनुभयो। लिनुभएको हुनाले उहाँले गर्ने साधना चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा भारी लोचाबाट आएको परम्परा अनि एउटा चाहिँ अतिशा गुरुबाट आएको परम्परा, दुईटा परम्परा चाहिँ हुन पुग्यो अरे है उहाँको साधना। अब उहाँको यसपछि यो ढेपा रिम्पोछेले चाहिँ ढेपा भन्ने गुरुले चाहिँ अब अभ्यास गर्दै हुनुहुन्थ्यो होइन। अनि उहाँको शिष्य चाहिँ को रहेछ भने चाहिँ पछि गएर हाम्रो अहिले कागीको चाहिँ एकदम नाम चलेको मिलारेपा गुरुको शिष्य गम्पोपा भन्ने, गम्पोपा उहाँको नाम चाहिँ सोनम रेन्सेन हो। अनि गम्पोपालाई चाहिँ भगवान् शाक्यमुनि बुद्धले नै भविष्यवाणी गर्नुभएको रहेछ, भविष्यमा गएर चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ यसरी जमिनेछ, एउटा भिक्षु जमिनेछ, धर्म फैलाउनेछ भनेर भविष्यवाणी गरिएको रहेछ। अनि ढेपा रिम्पोछेबाट चाहिँ हाम्रो गम्पोपा काग्युपाको चाहिँ गम्पोपा भन्ने गुरुले चाहिँ यो साधना अनुज्ञा लिएर साधना गर्नुभएको रहेछ। कहानी चाहिँ यस्तो रहेछ, गम्पोपा गुरु चाहिँ उहाँले चाहिँ मिलारेपा गुरुसँग चाहिँ अभ्यास सिकेर अनि उहाँ ध्यान गर्ने बेलामा चाहिँ उहाँको 42 वर्षमा चाहिँ उहाँले ध्यान गर्ने बेलामा चाहिँ एकदमै राम्रोसित ध्यान अभ्यास गर्दाखेरि अनुभूतिहरू राम्रोसित विशेष विशेष प्रकारका अनुभूतिहरू मनमा चाहिँ उदाएछन्। उदाए पनि अनि डाकिनीहरू प्रत्यक्ष दर्शन दिएर हे प्रिय पुत्र, तिम्रो आयु 3 वर्षभन्दा बढी छैन भनेर चाहिँ फेरि भविष्यवाणी गर्नुभएछ। त्यो भविष्यवाणी गरिसकेपछि ओहो अब म धेरै वर्ष बाँच्दैन रहेछ भन्ने भावना गरेर चाहिँ अनि उहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि तिब्बतकै प्रान्तमा चाहिँ रोनिमकी चोपा भन्ने एउटा चोपा एउटा चर्या भन्ने योग छ, यो हाई क्लासको प्र्याक्टिसनर भइसकेपछि एउटा गर्ने योग छ, त्यसलाई रोनिमकी चोपा भन्ने एउटा के भन्छ चर्या योग छ। त्यो चर्या योग गर्नलाई चाहिँ उहाँ जाने क्रममा चाहिँ त्यति बेलामा चाहिँ हाम्रो यो कल्याण मित्र ढेपा भन्ने गुरुलाई भेट्नुभएछ है, ढेपा भन्ने भेट्नुभएछ। अनि ढेपाले के भन्नुभएछ भन्दाखेरि ओहो तिमी त एकदमै भाग्यमानी व्यक्ति जस्तो देखिन्छौ, तिमीले त प्राणीहरूको उद्धार धेरै नै गर्न सक्छौ जस्तो छ नि भनेर ढेपाले त्यसरी भन्दाखेरि गम्पोपा गुरुले के भन्नुभएछ भने मलाई प्राणीहरूको हित गर्न त साह्रै मन छ नि, तर पनि मलाई डाकिनीहरूले म 3 वर्षभन्दा बढी बाँच्दिनँ भनेर मलाई त्यसरी भविष्यवाणी गर्नुभएको छ, मैले के गर्नु र भनिसकेपछि फेरि अनि ढेपा भन्ने गुरुले के भन्नुभएछ भने हो न, त्यसो हो भने मलाई मृत्युले पनि के गर्न नसक्ने त्यस्तो प्रकारको विशेष उपाय मसँग छ, तिमीले चाहिँ लियो भने तिमीलाई धेरै फाइदा होला भनेर चाहिँ के भन्छ भने ढेपा गुरुले चाहिँ गम्पोपालाई भन्नुभएछ। यहाँ अलिअलि कुराहरू छन्, जे होस् त्यो भनिसकेपछि अनि उहाँले चाहिँ गम्पोपाले चाहिँ ढेपा गुरुसँग चाहिँ अनि के भन्छ भने त्यसपछि उहाँले चाहिँ यो आफूसँग भएको चाहिँ जति पनि अतिशा गुरुबाट आएको र बाहिर लोचाबाट आएको चाहिँ जुन त्यो शिक्षा छ त्यो सबै उहाँले चाहिँ उहाँलाई दिनुभएछ। त्यो दिइसकेपछि अनि गम्पोपा गुरुले पनि त्यसलाई ध्यान साधना गर्दाखेरि उहाँको चाहिँ आयु 85 वर्षसम्म चाहिँ उहाँ बाँच्नु भएछ अरे। र 85 वर्षसम्म बाँचेर उहाँले धर्म फैलाएर धर्मचर्याहरू गरेर आकाश समान प्राणीहरूलाई उहाँले धेरै फाइदा पुर्याउनु भएको छ नि, बुझ्नुभयो। त्यसकारण यो इतिहासहरू धेरै राम्रो छ। र त्यसपछि अनि उहाँले चाहिँ गम्पोपाले आफ्नो हृदय पुत्र अनि गोम्बा छुल्टिम निङपोर भन्ने गुरुलाई दिनुभएछ है। गोम्बा छुल्टिम निङपोर भन्ने गुरुलाई दिनुभयो र उहाँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ हाम्रो यो साक्यपा परम्पराको यो छारपाको चाहिँ सुरुको गुरु छारचेन लोप्साङ ग्यात्सो भन्छ, चुके ठिचेन रिम्पोछेहरूको परम्परा हो यो। उहाँको चाहिँ सुरुको गुरु लोप्साङ ग्यात्सो भन्ने हुनुहुन्छ, छारचेन छेकी ग्यापो भन्छ, छारचेन धर्मराज लोप्साङ ग्यात्सो भन्ने गुरुलाई चाहिँ यो प्रदान गर्नुभएको रहेछ है। त्यसपछि अनि श्रुत परम्पराद्वारा चाहिँ ठिक छ। त्यसपछि चाहिँ अनि उहाँले कसलाई दिनुभएछ भन्दाखेरि जाम्याङ खेन्चे वाम्पो भन्ने, जाम्याङ खेन्चे वान्चुक भन्ने गुरुलाई दिनुभएछ। यो हाम्रो झोसा खेन्चेको यो के भन्छ एउटा पहिलो जन्मको कुरा हो। त्यसपछि उहाँले चाहिँ जाम्याङ खेन्चे वान्चुक भन्ने गुरुलाई दिनुभएछ है। अनि जाम्याङ खेन्चे वान्चुकबाट चाहिँ अनि हाम्रो साक्य ठिचेन गुरु, लुडिङ खेन रिम्पोछे गुरु, अनि यस्तै यस्तै गरेर चाहिँ अहिलेसम्म आएको पद्धति चाहिँ यहाँसम्म हो। यो एउटा परम्परा हो। अनि अर्को एउटा परम्परा पनि छ। अर्को परम्परा चाहिँ के छ भन्दाखेरि, अर्को परम्परा पनि छ भनेर चाहिँ भन्ने चलन छ। अर्को परम्परा चाहिँ के छ भन्दाखेरि खाचे पण्डित भन्छ हाम्रो कश्मीर छ नि, कश्मीरको पण्डित, पहिला त्यहाँ त भिक्षुहरू बुद्धिस्ट धर्म धेरै चलेको ठाउँ भयो। कश्मीर पण्डित साकेशी भद्रबाट पनि अनि सेतो ताराको चाहिँ परम्परा एउटा रहेछ चलेको, त्यो एउटा भयो। अनि अर्को चाहिँ के छ भने नेन लोचावा, हाम्रो यो नेन लोचावा, तिब्बतमा लोचावा धेरै थिए, त्यसमा एउटा नाम चलेको चाहिँ नेन लोचावा भन्ने हो, उहाँको नाम चाहिँ धर्मा ढाक भन्छ। नेन लोचावा धर्मा ढाकबाट पनि के भन्छ भने परम्पराबाट भइआएको सेतो ताराको चाहिँ अभ्यास रहेछ है। त्यस कारण अहिले हामीलाई यो दिन लागेको जुन यो भारी लोचावाको जुन एउटा भारी लोचावाबाट आएको चाहिँ सेतो ताराको अनुज्ञा हो। तर भारी लोचावाबाट तल आउँदा आउँदाखेरि चाहिँ अनि के भन्छ ढेपा रिम्पोछेसँग चाहिँ अतिसाको पनि परम्परा जुध्यो, अनि भारी लोचा पनि के भन्छ परम्परा जुध्यो। त्यसमा अझै खाजे पण्डितको पनि परम्परा जुधेको जस्तो नील लोचावा धर्म ढाक भन्ने गुरुको पनि परम्परा जुधेको छ। छोटकरीमा हामीले अहिले लिन लागेको चाहिँ यो सेतो तारा चाहिँ चारवटा परम्परा युक्त भएको चाहिँ अनि सेतो ताराको अनुज्ञा या साधना भन्न सकिन्छ। त्यसकारण तपाईँहरूले चाहिँ यो साधना लिँदाखेरि के फाइदा छ भन्दाखेरि चाहिँ साँच्चीकैको नै अब सेतो तारालाई चाहिँ एकदम भर परेर साधनामा लीन भएर अभ्यास गर्ने हो भने चाहिँ सेतो ताराको दर्शन हुने अनि उहाँको चाहिँ के भन्छ भने भविष्यवाणी भएर उहाँको चाहिँ भनौँ न सबैको हितलाई बुद्ध हुन सकोस् भन्ने भावना गरेर बुद्ध भएको हो उहाँहरू चाहिँ होइन। सेतो ताराहरू सबैको हितलाई बुद्ध हुन सकोस् भनेर चाहिँ बुद्ध भइसकेको व्यक्तिहरू हो। उहाँहरूले गरेको प्रणिधान र तपाईँले गरेको चाहिँ ध्यान अभ्यासको पुण्यले गर्दाखेरि तपाईँको आयु बढ्न पनि सक्छ। त्यो पनि एउटा कुरा धेरै जरुरी छ, बढ्न सक्छ होइन। त्यसकारण तपाईँहरूले चाहिँ सेतो ताराको चाहिँ अनुज्ञा लिएर यसलाई आयु अभिषेकमा मात्रै सीमित नगरेर यसको ध्यान साधनाहरू पनि गर्न सकियो। अब ध्यान साधना गर्नै सकेन भने पनि सेतो तारालाई एकदम राम्रोसित पुकारेर अनि के भन्छ भने उहाँको चाहिँ मन्त्रहरू नियमित रूपमा जप्न थाल्यो भने चाहिँ अवश्य पनि तपाईँहरूको जीवनमा यसले धेरै नै फाइदा अथवा चाहिँ राम्रो पुऱ्याउनेछ, केही कुराहरू राम्रो हुनेछ कि भन्ने चाहिँ सङ्कल्प विचार लिएको छु। त्यस कारण यो चाहिँ अलिकति अहिले नै भनिदिएको यो स्टोरी चाहिँ, किनभने अभिषेकको बेलामा चाहिँ यो एकदमै फास्ट भनिन्छ, अनुज्ञा दिने बेलामा, त्यो बेलामा फास्ट भन्दाखेरि भन्न पनि नभ्याउला, त्यही भएर अहिले नै तपाईँहरूलाई यो भनिदिएको, तपाईँहरू मनमा राख्नु होला। जस हाम्रो ढेपा रिम्पोछे चाहिँ पहिला 3 वर्षमै मर्छ भनेर चाहिँ हातको रेखा हेरेर चाहिँ हात हेर्ने मान्छेले भन्यो। त्यसपछि ताराको चाहिँ 11 महिना ध्यान गर्दाखेरि उहाँ चाहिँ 60 वर्ष बाँच्छ भने, त्यसपछि फेरि मूर्ति राख्दाखेरि 70 वर्ष बाँच्यो, त्यसपछि फेरि मूर्ति राख्दा 80 वर्ष बाँच्यो, त्यसपछि फेरि मूर्ति राख्दाखेरि चाहिँ अनि 95 वर्ष बाँच्यो। भने मतलब अब हामीले यो जीवनमा आयु वृद्धि गर्नको लागि त्यस्तो केही कुरा आएन भने पनि ताराको मन्त्र पढ्ने, अनि सेतो ताराको चाहिँ यस्तो मूर्तिहरू हान्ने, त्यसो गऱ्यो भने चाहिँ आयु वृद्धि हुन्छ रहेछ भन्ने चाहिँ यहाँबाट पनि पुष्टि हुन्छ है। हस्, धन्यवाद।